हिजोसम्म हाम्रो राम सरले तपाईँहरूलाई चाहिँ पढाइराखिराख्नु भएको थियो। अब आजबाट फेरि मैले लिने भनेको छु है। ग्रामर खण्ड भावनाले एकदमै इम्पोर्टेन्ट कुरा हो। यो चाहिँ चुकाउनु भयो भने तपाईँहरूले चाहिँ जान्छ है फेरि। यो चाहिँ विचार गर्ने राम्रोसँग। केही बुझिएको छैन प्रष्ट रूपमा सोध्ने, अनि नबुझिने पनि नसोध्ने पनि गर्नुभयो भने यो चाहिँ फेरि अर्को गल्ती हुन्छ। कुरा बुझ्नु भने ग्रामर खण्ड भावनाले तपाईँहरूलाई जे जे मनमा लागेको छ वा नबुझेको छ वा कन्फ्युज भएको कुराहरू छ त्यो चाहिँ प्रष्टसँग तपाईँहरूले सोध्नै पर्ने हुन्छ। आजदेखि हामी ग्रामर खण्डमा प्रवेश गर्ने भावनाले मान्छे जो पनि जस्तो तपाईँहरूको कोरियाबाट रिटर्न भएर आएको मान्छे पनि कोरियन भाषा पढ्न चाहन्छ भने उसले ग्रामरै हो क्या पढ्ने फेरि कुरा न। त्यसले गर्दाखेरि यो ग्रामर चाहिँ धेरै नै इम्पोर्टेन्ट कुरा हो। अनिवार्य रूपमा पनि सबैजनाले राम्रोसँग हेर्ने, सुन्ने, बुझ्ने र बुझेको छैन भने अनम्युट गरेर सिधै प्रश्न गर्ने है। मजाले प्रश्न गर्न सक्नुहुनेछ। हाम्रो नेपालीमा जस्तै कोरियनमा पनि ग्रामर भन्ने हुन्छ। त कोरियनको ग्रामर चाहिँ विशेष गरिकन हाम्रो नेपालीसँग रिलेटेड छ, धेरै कुरा मिल्न जान्छ। त्यसले गर्दाखेरि हाम्रा लागि त्यो चाहिँ सजिलो पनि छ। तर ग्रामर स्टार्ट गर्नुभन्दा अगाडि हामीले चाहिँ ग्रामरकै खण्डको केही सामान्य नर्म्सहरू चाहिँ बुझ्नुपर्ने हुन्छ। त त्यो कुराहरू के के हुन् भन्ने कुरा हो है। राम्रोसँग हल्ला गर्नुभयो भने म क्लासबाट रिमुभ गरिदिन्छु। यति इम्पोर्टेन्ट क्लास हुन्छ कि जुन तपाईँले रिमुभ गर्नु पर्नुभयो भने अनि बेकार हुन्छ। त्यसले गर्दाखेरि अब सबभन्दा हेर्ने यो नाम भन्ने छ। नाम अब यसलाई कोरियन भाषामा भन्दाखेरि चाहिँ तपाईँहरूको म्यङसा भनेर भन्छ है। र तपाईँको इङ्ग्लिसमै भन्ने हो भने यसलाई चाहिँ नि नाउन भनेर भन्छ है। नाउन भनेर भन्छ। नाम अर्थात् म्याङ्सा भनेको एउटै कुरा हो है। अनि यसलाई चाहिँ नाउन भनेर भन्छ। अब यो किन यस्तो हुन्छ भन्दाखेरि चाहिँ पछि हामीले ग्रामरका जति पनि खण्डहरू छन् त तिनीहरूमा हामीले फर्मुलाहरू लगाउनु पर्ने हुन्छ। त फर्मुला लगाउँदाखेरि नाउन प्लस यस्तो हुन्छ। त नाउन भनेको के हो, कुन कुन कुरालाई नाउन भनेर भनिन्छ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। इम्पोर्टेन्ट कुरा त्यो भयो। त नाउन भन्ने कुरा चाहिँ हामीले जान्न पर्ने हुन्छ। यदि नाउन भन्ने कुरा हामीले जानेका छैनौँ भने त्यो चाहिँ फेरि समस्याको विषय बन्ने हुने भए हुनाले चाहिँ नाउन भनेको जान्न पर्यो। हाम्रो नेपालीमा पनि सेम कुरा हो। नाउन भनेको नाम हो, कुनै चिज, वस्तु, स्थानको आदि इत्यादिको सबैको नाम भनेर भनिन्छ। लेखौँ त। कुनै पनि व्यक्ति सबैजनाले लेख्ने है सँगै। व्यक्ति, वस्तु, ठाउँ, जाति, भाव, समूह आदि आदि जनाउने शब्दलाई हो। कुनै पनि व्यक्ति, वस्तु, ठाउँ, जाति, भाव, समूह आदि जनाउने शब्दलाई चाहिँ वा को, के, कसले, कसलाई, यसमा यो मार्कर हाल्नु भनेर प्रश्न गर्दा उत्तर आउने शब्द नाम हो अर्थात् नाउन हो है। ल यति चाहिँ लेखौँ तपाईँलाई, लेखिहालौँ। हुन त हामीले स्कुल लेभलमा पढेका छौँ होला, तर।
स्कुल लेभलमा पढेको भए तापनि के साथीहरूले बिर्सिनु भयो होला, के साथीहरूको अलिअलि छ होला। त्यसले गर्दाखेरि यो चाहिँ नि अलि राम्रोसँग बुझ्नुपर्ने कुरा हो। पछि आएर होइन यो नाउन भनेको के हो, यो केलाई चाहिँ नाउन भन्छ भनेर फिजिकल पढ्ने साथीहरू पनि नि धेरैहरू कन्फ्युज भइरहेको हुन्छ। त्यसले गर्दाखेरि नाउन भनेको बुझ्ने के रहेछ भन्ने कुरा, लेखाको कुरा पढ्ने फेरि घरमा है, लेखाको कुरा पढ्नु भएको छैन फेरि मिल्दैन कुरा। यति धेरै इम्पोर्टेन्ट कुरा हो यो, भिभिआइपी हो। मार्कर दिस्यो दाजु? ल अब तपाईँहरूले सारिसक्नु भएको छ है, सारिसक्नु भयो? बोल्ने है फेरि, बोल्ने।
हो सर।
एकदम कापी कलम लिएर स्ट्यान्ड बाई बस्ने है, त्यहाँ स्ट्यान्ड बाई बस्ने हो, कुरा बुझ्नुभयो? ल अब सारिसक्नु भएको छ भने नामको बारेमा बुझ्नुभयो। जे कुराहरू पनि छन् तिनीहरूको नामलाई चाहिँ नाउन भन्ने वा म्याङ्सा भन्ने वा नाउन भन्ने हो इङ्ग्लिसमा भन्दाखेरि। त ती कुराहरू चाहिँ के के हुन् त, अझ त्यसलाई म थोरै अलिकति विस्तृत गराइदिन्छु। त तपाईँहरूले चाहिँ त्यो राम्रोसँग बुझ्ने, बुझेको छैन भने प्रश्न गर्न मिल्छ यहाँनिर। यदि प्रश्न पनि गर्नु भएन, बुझ्नु पनि भएन भने मैले जानेछु भने म चाहिँ पढाउँदिनँ, फेरि छोडिदिन्छु यहाँ क्लास चाहिँ। कुरा बुझ्नुभयो? बुझेको छैन भने प्रश्न गर्ने, एकदम प्रश्न गर्नुभयो भने मजासँग बुझिन्छ, तपाईँले मजाले बुझ्नुहुन्छ। कुरा बुझ्नुभयो नि? नबुझिएको कुरा, कन्फ्युज भएको कुरा, सामान्यतया कन्फ्युज त भइँदैन, तैपनि कन्फ्युज हुनुभयो भने तपाईँहरू प्रश्न गर्न चाहिँ सक्नुहुन्छ यहाँनिर। नाम अर्थात् नाउन हो, जे भन्नुहुन्छ, यो मेङ्सा भनेको पनि त्यही हो। अब नाउन चाहिँ पाँच प्रकारका छन्। अब को को पाँच प्रकारको हो त्यो राम्रोसँग विचार गर्ने है यहाँ। पछि चाहिँ त्यहाँनिर सेन्टेन्स बनाउँदाखेरि नाउनको ठुलो भूमिका हुन्छ, धेरै नै महत्त्वपूर्ण भूमिका हुन्छ। कुनलाई नाउन भन्ने, कुनलाई भर्ब भन्ने, नाउन भर्ब, एडजेक्टिभ भर्ब, यस्तो कुराहरू छ। त्यसले गर्दाखेरि नाउनबाट हामीले सुरु गरिरहेको भएर तपाईँहरूले नाउनको बारेमा चाहिँ राम्रोसँग बुझ्नु पऱ्यो भने सेन्टेन्स बनाउन सहजै सक्छौँ हामी। ग्रामरको सुरु स्टार्टिङ हो, आज फर्स्ट डे हो, त्यसले गर्दाखेरि तपाईँहरूले राम्रोसँग बुझ्नुपर्ने हुन्छ। कन्फ्युज थोरै पनि हुने बित्तिकै प्रश्न गर्न पर्ने हुन्छ। एक, व्यक्तिवाचक नाम है। व्यक्तिवाचक नाम म धेरै व्याख्या गरिनँ यसमा, जस्तै भनेर म लेख्छु, उदाहरण मात्रै दिने हो। व्यक्तिवाचक नाम भनेको चाहिँ नि जस्तो हरि भनेको व्यक्तिहरूको नाम आइरहेको छ है। पोखरा कहाँ कहाँ भन्नेहरू चाहिँ तपाईँहरूले चाहिँ कोशी, भेरी कर्णाली कता कता भन्ने हो, यस्तो नामहरूलाई चाहिँ व्यक्तिवाचक नाम भनेर भन्छ है। व्यक्तिवाचक नाम यी जति पनि छन् यिनी नामहरू हुन्, अर्थात् नाउनहरू हो वा संज्ञाहरू हो, अर्थात् म्याङ्सा भन्छ त्यसलाई, त्योहरू हो। दोस्रोमा बुझ्ने अब जातिवाचक नाम। अब जातिवाचक नाममा हेर्ने, जस्तै मानिस, जनावर, फलफुल। कुरा बुझ्नुभयो? यो जातिवाचक नाम अन्तर्गत पर्छ। ल राम्रोसँग बुझ्ने है, जातिवाचक नाम अन्तर्गत पर्ने हो। त्यसले गर्दाखेरि यो व्यक्तिवाचक नाम जुन भनेको छ, तपाईँहरूले व्यक्तिको मात्रै भन्यो भने ठान्नु होला। त व्यक्तिवाचक नाम भनेको त्यस्तो हो जसले चाहिँ कुनै पनि व्यक्ति, वस्तु, स्थान आदिलाई तोकेर जनाउने गर्छ। कुरा बुझ्नुभयो? व्यक्तिवाचक नाम भनेको चाहिँ वस्तुहरू होस् वा स्थानहरू होस्, होइन, जुनै कुराहरू भयो भने त्यसलाई तोकेर नाम जनाउने कुरा गर्छ। र त्यसले गर्दाखेरि त्यो व्यक्तिमा चाहिँ हामीले यहाँ भनौँ हरि, पोखरा, होइन, कोशी आदि इत्यादि कुराहरू छ। यस्तोमा चाहिँ व्यक्तिवाचक नाम हो। अब जातिवाचक भनेको तपाईँहरूले चाहिँ यहाँ छेत्री, बाहुन, वैश्य, शूद्र यस्तो कुरा गर्नुभयो होला, त्यस्तो चाहिँ होइन। जातिवाचक नाम अन्तर्गतमा एउटै प्रकारका वा जातका सबैलाई बुझाउने शब्दलाई चाहिँ भन्ने हो खासमा गरिकन, होइन। जातिवाचक नाममा चाहिँ जस्तो तपाईँको मानिस भइहाल्यो, जनावर भयो, फलफुलहरू भयो आदि इत्यादि कुराहरू यसमा चाहिँ पर्ने भयो जातिवाचक नाम है। ल, तपाईँहरूले चाहिँ यो सारिसक्नु भएको छ, सारिसक्नु भएको छ भने मैले मेटाएँ र चाहिँ अर्को गरेँ, मैले यहाँसम्म पनि मेटाएँ यसलाई। ल, यो तपाईँहरूले किन भन्दाखेरि सारिसक्नु भएको छ, त्यसले गर्दाखेरि मैले मेटाएँ। केही प्रश्न छ भने भन्ने। अर्को आउँछ तेस्रो नम्बरमा समूहवाचक नाम। यहाँ समूहवाचक नाम आयो। खेलाडीहरू, विद्यार्थीहरू, इटिसी है, आदि इत्यादि कुराहरू समूहमा जनाउने कुराहरू जति पनि छ। 4 नम्बरमा चाहिँ जाउँ। अनि आउँछ 4 नम्बरमा, 4 नम्बरमा भाववाचक। हालेकै छैन त के हो? अब आयो यहाँ भाववाचक। भाव भनेको फिलिङका कुरा हुन् है, भावनाका कुरा हुन्, विचारका कुरा हुन्, फिलिङ्सको कुरा हो। यसमा सुख, दुःख, सहारा, माया आदि इत्यादि यस्तो कुराहरू चाहिँ भाववाचकमा फिलिङ गराउने कुरा भयो। लास्ट वान 5 नम्बरमा द्रव्यवाचक। द्रव्यवाचक नाम। अब यो द्रव्यवाचक नाममा चाहिँ के के पर्छ भन्ने कुरा हो। द्रव्यवाचक नाममा चाहिँ द्रव्य भनेको तपाईँहरूलाई थाहा छ, धनसँग सम्बन्धित कुराहरू हो है। हजुर, के भन्नुभयो?
छुट्याउन नसकिने जस्तै सुन, नुन भनेको द्रव्यवाचक।
नुन चाहिँ होइन
सर। अनि यो समूहवाचकमा उनीहरू हामीहरू त्यस्तो नि हुन्छ होइन सर?
हजुर, विभिन्न चिजहरूको चाहिँ समूह जेको पनि छ है, विभिन्न व्यक्तिहरूको समूह हो, जे कुरा पनि चाहिँ समूह छ भने अनि त्यसलाई चाहिँ के भन्ने हो त, समूहवाचकमा जाने हो। ल, अब तपाईँहरूले बुझिसक्नु भएको छ। पछि फर्मुला लगाउँदाखेरि चाहिँ यसमा धेरै कुराहरू आउँछ हो। अनि त्यहाँबाट चाहिँ नि कुन चाहिँ नाउन हो कुन चाहिँ भर्ब हो भनेर झुकिने होइन। नाउनको बारेमा हामीले भनिसकेका छौँ। नाउन भनेको संज्ञा हो, संज्ञा भनेको नाम हो है। कुनै कुराहरूका पनि नामहरू हुन् तिनी, जात होस् वा चाहिँ द्रव्यका कुराहरू हुन् वा व्यक्तिका कुराहरू हुन् वा समूहका कुराहरू हुन्, जुनै भए पनि तिनीहरूको नाम चाहिँ नि नाम हो। त्यसले गर्दाखेरि म्याङ्सा, नाउन वा संज्ञा तपाईँहरूले जसरी बुझ्नुहुन्छ त्यही तरिकाले चाहिँ यो हुने भयो हुनाले तपाईँहरूले राम्रोसँग बुझ्नुपर्ने हुन्छ। यो सम्बन्ध चाहिँ तपाईँहरूले बुझ्नुभयो। कसैको केही प्रश्न वा जिज्ञासाहरू छ भने तपाईँहरूले त्यो पनि राख्न सक्नुहुन्छ। त्यसरी आउने होइन कि हजुर त्यो डट जस्तो।
सुकिसक्छ त्यो ढक्कन त्यत्रो खोल्दाखेरि। अब तपाईँहरूको केही प्रश्न वा जिज्ञासाहरू छन् भने तपाईँहरूले राख्न सक्नुहुन्छ।
सर के अरे यो द्रव्य वाचन नाम के भन्नुभयो अरे सर तपाईँले?
हजुर,
यो द्रव्य वाचन नाम के सर?
ए द्रव्यवाचन भन्नाले द्रव्यहरू भन्ने कुरा हो है। द्रव्यहरू भनेका कुनै चिज वस्तुहरू हुन्, यस्ता द्रव्यहरू हुन्, जस्तो तपाईँको सुनहरू भए, चाँदीहरू भए होइन, विभिन्न कुराहरूबाट द्रव्य जहाँ आर्जन प्राप्त गर्न सकिने कुराहरू छन् ती कुराहरू भए, जस्तो पानी भयो अनि काठहरू भए आदि इत्यादि कुराहरू चाहिँ जनाउँछ, त्यसलाई द्रव्यवाचक नाम भन्ने हो। भन्न खोजेको के हो भने कोरियामा द्रव्यवाचक नाम जान्नु भनेर भन्दैन, र ती कुराहरू त्यस्ता कुराहरू पनि आएका छन् भने तिनीहरूलाई चाहिँ नाउन भनेर बुझ्नुपर्छ भन्ने कुरा हो। यति मात्रै बुझ्ने हामीले चाहिँ है। त्यस्ता कुराहरू पनि आएका छन् भने तिनी नाउन हुन् भन्ने बुझ्ने हो, भब हुन् भनेर बुझ्ने होइन कि नाउन हुन्। त्यस्ता पनि नाम हुन्छ, तर त्यो के अन्तर्गत पर्दा हुन् भनेर तपाईँहरूले बुझ्न चाहनुभयो भने भन्ने कुरा मात्रै भनेको। बाँकी जति पनि छ त्यो पाँचवटै प्रकारका नाम हुन्छन्। कोरियामा त्यो पाँचवटा प्रकारका छुट्टा छुट्टै नाम जान्नु भनेर यस्तो के पनि आउँदैन, त्यस्तो के हुँदैन, खालि जानकारीको लागि मात्रै यो नाउनहरू हुन्छन् है। नामहरू हो, द्रव्यहरू हो, समूहहरू, जातिहरू, यस्तो कुराहरू चाहिँ सबै नाम अन्तर्गतका पर्ने हुन् भनेर तपाईँहरूलाई सिकाएको मात्रै हो। त्यो इक्जाममा आउने त्यो कुन वाचक नाम, यो वाचक त्यो वाचक भन्ने यस्तो केही पनि हुँदैन, खालि नाउन भन्ने कुरा हो। नाउन भन्ने कुरा तपाईँहरूले बुझ्नु भएको छ भने यो समस्या हुँदैन। व्याकरण खण्ड हो। अब सर्वनाम भन्ने सारको अघि नाम भन्ने भयो, अब सर्वनाम, यसलाई चाहिँ कोरियन भाषामा थेम्यङसा भनेर भन्छ है, थेम्यङसा भन्छ। अनि अङ्ग्रेजीमा अर्थात् इङ्ग्लिसमा चाहिँ प्रोनाउन भनेर भन्छ। सर्वनाम अर्थात् थेम्यङसा, इङ्ग्लिसमा भन्दाखेरि प्रोनाउन हो। त यो कुरा बुझ्नु पर्यो अब तपाईँहरूले। सर्वनाम भनेको अर्थात् थेम्यङसा भन्नु वा प्रोनाउन भन्ने एउटै कुरा हो। नाम वा नामपदको समूहमा प्रयोग गरिने शब्दलाई भनिन्छ। जस्तै के के हुन्छ भन्दाखेरि म, त, ऊ, त्यो, तपाईँ, जे पनि हुन्छ है यस्तो कुराहरू। उहाँ नामको सट्टामा प्रयोग गरिने कुरा। जो, को, आफू आदि सबै के हुन् त? सर्वनाम हुन्।
एकदम इम्पोर्टेन्ट कुरा छ, सारिहालौँ सारिहालौँ, कोही पनि एक्जिट हुने होइन है। धेरै नै भिभिआइपी कुराहरू हो योहरू, त्यसले गर्दाखेरि तपाईँहरूले राम्रोसँग बुझ्नुपर्ने हुन्छ। एउटा नोट बनाएर राख्नु होला आजैबाटको। र प्रत्येक व्यक्तिहरू चाहिँ कोही पनि छुट्न मिल्दैन। एडमिसन नभएको दुई तिनजना छ भन्ने छ यसमा ग्रुपमा, त उहाँहरूलाई चाहिँ नि रिमुभ गर्नुपर्ने छ। त्यसो गर्न मिल्दैन साथीहरू, तपाईँहरूले एडमिसन हुनुपर्ने हुन्छ। तपाईँहरूलाई मैले जानकारी पनि गराइसकेको छु, एडमिसन भएरै अगाडि बढ्नुपर्ने कुरा हो है। यो टाइटल तपाईँहरूले हालिसक्नु भएको छ, मैले यसलाई सर्लकै मेटाएँ ल, यहाँ माथिबाटै गर्न अघि। एक वचन र बहुवचन भन्ने हुन्छ हो, सिङ्गुलर र प्लुरल भनेर भन्छ नि इङ्ग्लिसमा। सिङ्गुलर र प्लुरल भन्ने हुन्छ, एक वचन र बहुवचन भन्ने कुरा हुन्छ। थेम्याङसाको एक वचन र बहुवचनको कुरामा चाहिँ अब कसरी बनाउने, कसरी लेख्ने, कसलाई भन्छ भन्ने कुराहरू तपाईँहरूले राम्रोसँग हेर्नुपर्ने हुन्छ। अब हेर्ने है, सबैजनाले राम्रोसँग लेख्ने, धेरै नै इम्पोर्टेन्ट कुरा हो। यो सानो कुरा केलाएर यसरी लेखिँदैन, तपाईँहरूले पाइरहनु भएको छ। आज मार्करले फसाउला जस्तो छ। ना मैले यो उच्चारण चाहिँ लेखिनँ है, तपाईँहरूले आफै बुझ्नु। ना भनेको म हो है, अनि यहाँनिर यो छ भनेको पनि म हो। अब तपाईँहरूले के बुझ्नुपर्छ भन्दाखेरि, यो ना भनेको अलिक ठाडो भाषा हो भने छ भनेको शिष्ट भाषा हो। यो जुन छ भनेको छ यो के हो तपाईँको शिष्ट भाषा, यो चाहिँ नि ठाडो भाषा। कुरा बुझ्नु, दुइटैको अर्थ एउटै हो, ना र छको अर्थ भनेको म नै हो। तर आदरणीय व्यक्तिहरूसँग तपाईँहरूले कुरा गर्नुहुन्छ भने त्यतिखेर म भन्नका लागि छको प्रयोग गर्नुपर्छ भने आफू वा आफूभन्दा साना व्यक्तिहरूसँग तपाईँहरू कुरा गर्दै हुनुहुन्छ भने त्यतिखेर म भन्नका लागि चाहिँ नाको प्रयोग गर्नुपर्ने हुन्छ। ना र छको अर्थ एउटै हो, भावार्थ मात्रै फरक हो भनेको आदरणीय व्यक्तिसँग प्रयोग गर्दाखेरि छ भनेर भन्ने भने सामान्य व्यक्तिसँग कुरा गर्दाखेरि ना भनेर भन्ने भनेको म भन्ने सन्दर्भमा चाहिँ त्यसरी कुरा गर्ने भन्ने। न भनेको त वा तिमी भन्ने पनि हुन्छ। त वा तिमी भन्ने सन्दर्भमा यस्तो हुन्छ। खुन्य, खुन्य विचार गर्ने उनी हुने हो खुन्य। यो थाङसिङ भनेको यो तपाईँ हो, यो ठाडो भाषामा हो तपाईँ। सामान्यतया यो श्रीमान श्रीमतीहरूमा बढी प्रचलन हुन्छ है, श्रीमान श्रीमतीमा बढी सम्बोधन हुने कुरा हो यो। तपाईँहरूले जताभावी त्यति चाहिँ गर्न मिल्दैन साथीहरूसँग, सामान्यतया बोल्यो भने हो, नभए थाङसिङ भन्ने कुरा श्रीमान श्रीमतीमा बढी प्रयोग हुने कुरा हो। छ ऊ त्यो है। खुबुन उहाँ।
यी साराम यो मान्छे, कुसाराम त्यो मान्छे, छ साराम ऊ त्यो मान्छे भन्ने कुरा हो। यसरी बुझ्दाखेरि पनि हुन्छ। त्यसो भने बुझे पनि भयो। अब यतापट्टि नाहुइदुल। अब यस्तो छ नि, यो विचार गर्ने र चाहिँ नाहुइदुल भनेको हामी है, यो चाहिँ शिष्ट हो, यो सभ्य तरिकाको है। छ हुइदुल यो भनेको पनि हामी नै हो, हो छ हुइदुल हामी नै हो। अर्थात् नहुइदुल भनेको तिमीहरू भन्ने कुरा यति धेरै चाहिँ युज नगर्दा हुन्छ। दुनियाँदुल उनीहरू, तपाईँहरू, उरिदुल, उरिदुल हामीहरू। लेखौँ है, लेखौँ सबैजना। उरिदुल हामीहरू, ल पहिला यसलाई टुङ्ग्याउँ त अनि म चाहिँ भन्छु। त यो धेरै नै इम्पोर्टेन्ट कुराहरू हो साथीहरू। यो चाहिँ हरेक सेन्टेन्सहरू तपाईँहरू जब निर्माण गर्नुहुन्छ त्यति बेला चाहिँ एकदमै काम लाग्ने कुराहरू हो है। यो बिर्सिनु भएको छ भने पनि बुझ्ने। अब सेन्टेन्स बनाउँदाखेरि सुरुमा म, ऊ, तिनी, उनी, हामी, तपाईँ आदि इत्यादि कुराहरू जति पनि हुन्छ नि त, त्यो सेन्टेन्स बनाउँदाखेरि चाहिन्छ। त्यो सेन्टेन्स बनाउँदाखेरि चाहिने भन्नाले यो कुराहरूलाई चाहिँ धेरै नै ख्याल गर्नुपर्ने कुराहरू हो। त्यसले गर्दाखेरि तपाईँहरू चाहिँ विचार गर्नु पर्यो कि पढाएको कुरा एकदमै पढ्नुपर्ने, याद गर्नुपर्ने कुराहरू छ, त्यो चाहिँ ख्याल गर्नुपर्ने हुन्छ, नभए चाहिँ समस्या हुन्छ।
सर यो दुलले चाहिँ हरू जनाउने हो क्या हो सर?
हो, एकदम। नोट बनाएर लेखाउँदा एउटा छ ना न मा छ ना नमा विदुल जोडेर बहुवचन, छ ना नमा विदुल जोडेर बहुवचन बनाइन्छ। बनाइन्छ भने अन्य सबैमा दुल जोडेर अन्य सबैमा दुल जोडेर बहुवचन बनाइन्छ भन्ने कुरा है। छ ना नमा उही दुल जोडेर बहुवचन बनाइने हो भने अन्य कुराहरूमा चाहिँ दुल जोडेर बहुवचन बनाइन्छ भन्ने कुरा।
कुरा बुझ्नु भने है। अब सबैजनाले बुझ्नु भएको छ, हेर्नु त, ना हुइदुल छ हुइदुल यस्तोमा चाहिँ नि जोडेर चाहिँ ना न छ भन्ने कुरा या न हुइदुल पनि गर्न मिल्छ। त यिनीहरूमा चाहिँ नि बहुवचन बनाउनका लागि हुइदुल जोड्नुपर्ने हुन्छ नि, अरूहरूमा चाहिँ यहाँ हेर्नु त दुल दुल मात्रै जोड्दाखेरि बहुवचन बनेको छ। त यो धेरै नै इम्पोर्टेन्ट कुरा हो साथीहरू, एकदमै इम्पोर्टेन्ट कुरा भन्नाले तपाईँहरूले यसलाई एकदमै ख्याल गर्नुपर्ने कुरा हो हैन।